यसरी टुचनमा झुन्डिरहेको छ है। ल यहाँ चाहिँ अब त्यस्तो बनाइदिएछ यार, लथालिङ्ग है। हेर्नुहोस् त जाली त, जालीको हालत। अब यो झन् फेरि यो तार नभएको सायद यो तार नभएको धेरै सोरेर लाने थिएछ। 2 पिसे, 7 पिसे, 1 पिसे। भाइ कहाँनिर हो त्यो पाइप फुटेको? बाढीले हामीलाई पाइप तान्न दिला जस्तो छैन, हेर्नुहोस्। हेलो, ल स्वागत छ है एबी ब्लगमा। फेरि पनि म जोडिसकेँ भिडियोमा। र यसरी आज चाहिँ हामी ट्याक्कै यो साबुन फ्याक्ट्रीमा है हामी आइसकेका छौँ। र आज चाहिँ हाम्रो काम के छ भने पकुवा खोलामा अस्तिको बर्सातको कारणले हाम्रो पकुवाको पाइप बगाएको छ भन्ने खबर आएर हामी त्यहाँ जाँदैछौँ। र त्यो पश्चात हामी फेरि हाम्रो यो कोका मुहान माथि विष्णु मन्दिर छेउबाट ल्याएको पाइपको अस्ति हाम्रो जङ्गलमा छोडिएको छ पाइप, त्यो पनि आज ल्याउनेछौँ। र सुरुमा हामी चाहिँ आज पकुवा गएर त्यहाँ हाम्रो काम के छ त्यो हेर्नेछौँ। त्यो पश्चात हामी पाइप लिनु गएर हामी पाइप झारेर यहीँ तल साबुन फ्याक्ट्रीमा लिएर राख्नेछौँ। र हामी जाँदैछौँ टोली। अब हिँड्दै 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 कहिले पुग्नु है। ल ए अब पकुवा खोलै खोला, माथि पकुवा पहिलो श्रमदानबाट बनेको हामी पकुवा खोलाको ट्याङ्कीमा जाँदैछौँ। ल यो चाहिँ हाम्रो कोका 1 र कोका पार्ट 2 है पाइपलाइन हो। ल यहाँ चाहिँ सङ्लो रहेछ है, रसेर आएको पानी। ल आहा चिसो रहेछ यार। ल खोला हेर्नुहोस्, खोला पकुवा खोला, खोलै खोला हिँड्नुको मजा छ घाममा। घाम हेर्नुहोस् के लागिरहेछ घाम। ल हेर्नुहोस् है त। ल त्यो बाढी आएर हेर्नु न यहाँ खोलामा ढुङ्गाहरू कति छ। आम्मामा, यो ढुङ्गा चाहिँ सदुपयोग गर्नु पाए होइन केही विकासको लागि कति राम्रो हुन्थ्यो। ल यहाँ देख्न सक्नुहुन्छ यहाँ माथिको यो चाहिँ हाम्रो कोका शिरबाट आएको 3 इन्ची पाइपको टुचन है यो चाहिँ। ल अहिले यहाँ पानी पुरै धमधार गइरहेछ र हामी जाँदैछौँ। ओहो ल प्रेम दाई हिँड्नु मजा छ खोलामा। आज कतिवटा घाम लाग्यो जस्तो लागिरहेछ हौ। है। ल यसरी यो 1 इन्चे पाइप बगाएर यसरी बिजोग बनाएर चाहिँ यहाँनिर हेर्नुहोस्। र हाम्रो आइसक्यो ठाउँ छ हाम्रो पाइप त र छ एकदम। ल यस्तो छ अवस्था। वाह ल हाम्रो पाइप भएको ठाउँ आइपुग्यो अब। ल ओके, ल यहाँ एउटा यति भयो, माथि एउटा छ, त्यो त टुक्रा हो नि, माथि छ। अँ होइन नि, अरू माथि छ।
ल।
ल हाम्रो यो पाइप अब निकाल्नेछौँ। ल ल फेरि पाइप तान्ने काम सुरु भइसकेको छ। यो लगेर हामी साबुन फ्याक्ट्रीमा राख्नेछौँ। ल तानो तानो, 1 2 3 4, यसले 5 6 7 पिस पो रहेछ यो त, 7 पिसे रहेछ नि त यो। ल 7 3 10वटा रहेछ यो। ल यसरी, ल यसरी है, एउटा 7 पिसे, त्यो एउटा पिस भइगयो। यो मैले तानेको चाहिँ 2 पिसे, 2 पिसे, 7 पिसे, 1 पिसे। ल है, अब बिसाउन हाम्रो यसो पाइप माथि छ 7 मालाको। ल यो चाहिँ भन्ज्याङदेखि आएको ठाडो खोला है। ल यस्तो छ मौसम, हेर्नुहोस् कति पहिरो गएछ। ल हेर्नुहोस् है, हामीले चाहिँ यहाँ पाइप तानेर लिएर ठ्याक्कै आइ मात्रै पुगेको थियौँ यहाँ तल। यस्तो पानी पऱ्यो कि बा, हेर्नुहोस् त। ल आज पनि बाढीले हामीलाई पाइप तान्न दिला जस्तो छैन, हेर्नुहोस्।
पानी है पर्यो साझानी चलायो, खुन्ती है सीता पर्यो मेरो घरको हरायो।
ल ल ल
जाडो यार।
ल ल यस्तो छ
छिटो लाएन न।
एकदम पानीले त आज हामीलाई।
खोलाले खोला।
हामी चाहिँ अहिले पानी पऱ्यो है, त्यही पनि ठुलो पानी आएको छैन, खुल्ला भइसक्यो है। र हामी चाहिँ पकुवातर्फ जाँदैछौँ। अनि यो तानेर भरे हामी फेरि तल साबुन फ्याक्ट्रीतिर लगेर त्यहाँ काटेर राख्नेछौँ अनि ट्र्याक्टरमा हालेर अफिस लानेछौँ। ल हामी चाहिँ पकुवा खोलामा हाम्रो बाढीको कारणले अस्ति त्यहाँ पाइप केही टुटफुट भएको छ अरे, त्यो हेर्नलाई जाँदैछौँ, त्यहाँ के के गर्नुपर्ने छ भनेर है। ल यो चाहिँ पकुवा खोला है, पकुवा खोला यस्तो धमिलो आउँछ पानी, हेर्नुहोस् न।
ल यहाँ माथि पहिरो गएछ है यहाँ। हेर्नुहोस् यसरी है पकुवा खोला बाढी आएर यसरी कटनी खाएर यसरी गएको छ। यहाँ हेर्नुहोस् ल ट्याक्कसँगले यहाँ पहिरो पनि गएछ। यहाँ पाइप देख्न सक्नुहुन्छ, यसरी बिजोग बनाएको रहेछ है यहाँनिर। ल हेर्नुहोस् त पहिरो गएर यस्तो छ है। ल अच्छा ल हाम फालेर नआगे त। ल अझै यहाँ पहिरो जाने रहेछ, यस्तो पहिरो गएर रुख ठाडै परिरहेको छ। र यहाँ माथि देख्न सक्नुहुन्छ यता यो अस्ति हामीले 4 दिनमा लगेको कोकाको ए पकुवाको पाइप पनि त्यहाँ पहिरोले लगेको छ भनेर खबर आएर यहाँ हामी हेर्न आएको छौँ भोलिको लागि। अब भोलि हामी के के सामान चाहिन्छ त्यो लगेर लिएर आउनेछौँ। ल यस्तो छ है पकुवा खोलाको हालत अहिले। ल पुरै धसेछ नि त आमा यार। ल है त यस्तो क्षति पुऱ्याएछ। ल यहाँ लेदो बग्दैछ, लेदो बग्दैछ है यहाँनिर, यहाँनिर लेदो बग्दैछ, यहाँनिर लेदो बग्दैछ। ल यसरी यहाँ हेर्नुहोस्, यो हाम्रो किचन हो यो 4 इन्चीमा, यो हाम्रो 5 इन्चीको पाइप यसरी हालेर को माथि हेर्नुहोस्, यसरी रुखमा अल्झिरहेको रहेछ रुख है। ल यस्तो छ, ढुङ्गा पल्टिँदैछ है, ढुङ्गा पल्टिँदैछ। यस्तो भएछ यहाँनिर, यत्रो घाँटी बनाएछ हौ यहाँनिर, ठुलो थियो माथिबाट यसरी सोरेर आएको क्या पाइप यहाँ हेर्नुहोस्। तर हाम्रो पाइप चाहिँ माथि माथि रहेछ होइन, यसरी सोरी झरेर यस्तो भएछ। ल भेल बाढी यसरी सोरिएको रहेछ। ल भूकम्प गयो जस्तो भइरहेछ नि त हौ। ल ढुङ्गा झर्दैछ यार, ढुङ्गा झर्दैछ, सबै सोरी आएछ नि त यता खोलापट्टि। यो माथिको सबै पाटो सोरेर तल झरेछ। ल हेर्नुहोस् खोला पनि अघि पानी परेको अलिक बढेछ है। हेर्नुहोस् न खोला बढेछ है, खोला पानी मजाले परेको छ झर। पुरै झरेछ नि त यिनीहरू यार। ल यसरी तर हाम्रो पाइपलाई असर चाहिँ पारेको छैन होइन, यस्तो छ होइन अवस्था चाहिँ अहिले। ल हामीले ग्याबिङ जालीहरू लगाएको थियौँ यहाँनिर। यस्तो छ। ल हामी पकुवा ट्याङ्की आइसक्यो र यहाँ मर्दन दाईको भाइ छोरा हुनुहुँदो रहेछ। ल यत्रो यहाँ कोट्यान्जेल बाढी आएछ नि त हौ अस्ति यार। यहाँनिर यस्तो छ अवस्था। ल अहिले यो हाम्रो ट्याङ्कीको अवस्था यस्तो छ, झन् काम गरेछ यार, त्यो जाली लगाएकोले धेरै काम गरेछ। ल काम गरेछ जालीले। र यसरी पहिरो गइदो। भाइ कहाँनिर हो त्यो पाइप फुटेको? भाइ पानी फुटेको कहाँ हो? ल पकुवा खोला। ए यहाँ माथि रहेछ। ल हाम्रो टुचनलाई पनि असर पारेको रहेछ, म देखाउँछु तपाईँहरूलाई, म माथि जाँदैछु है। ल यस्तो यहाँनिर सबै झरेछ। ल पकुवा खोला अब त्यस्तो बनाइदिएछ यार, लथालिङ्ग यार। हेर्नुहोस् त जाली त, जालीको हालत। अब यो झन् नलाएको भए के गर्थ्यो होला, यसो बनाएछ है। ल हाम्रो अघि पानी परेको अलिअलि बाढी चाहिँ बढेछ है। ल हेर्नुहोस् यहाँ पानी टम्मै यस्तो छ अवस्था। ल यहाँ ढुङ्गा झरेछ, यो भक्काएछ यार। के यो ढुङ्गा झरेछ नि, ढुङ्गा झरेछ यहाँ। ल अरे यार यहाँ त सङ्लो पानी रहेछ है, पिउने पानी। ए हाम्रो जालीले काम त गरेछ तर मुनि कटनी लागिसकेको रहेछ है। अस्ति हामीले लगाएको जाली यतै हो, यहाँनिर यो ढुङ्गा थियो, पल्टी झरेर यसरी भक्काएछ त्यहाँ। ल यस्तो छ, यहाँ पहिरो गएछ यहाँ पनि। र हाम्रो आजभन्दा 2 महिना अगाडि हामीले लगाएको जालीको ए यस्तो छ बनोट, हेर्नुहोस् हालत अहिले। ल यहाँ देख्न सक्नुहुन्छ होइन, पहिरो गएर हाम्रो टुचन तनक्कै तन्किरहेको देखिरहेको छु है। ल म हेर्न जाँदैछु माथि। ल ल यसरी टुचनमा झुन्डिरहेको छ है। ल यहाँ चाहिँ यो टुचनमा यसरी ल ढुङ्गाहरू कस्तो कस्तो झर्दैछ। एकदम डरमर्दो रहेछ त जानु पर्ने यार। यसरी अल्झेको छ है। बाढी थोरै मात्र पानी परेको थियो, बाढी परेर आइसक्यो हेर्नुहोस् त। ल ल ल यसरी है त हाम्रो पाइपलाई यति पुऱ्याएको छ है पहिरो गएर। हेर्नुहोस्, ल यो रुख पनि लड्नलाई बाँकी छैन, अब यो लड्नै पर्यो। ल हेर्नुहोस्, यो पाइप हामीले 4 दिनमा लगेको है त। यसरी यो पनि लड्नु आँटेछ यार। यसरी म मुहानतर्फ जाँदैछु है त। हा हा, ल यस्तो भएछ यहाँ देखिँदैछ है माथि। ल यस्तो बनाएछ हाम्रो पाइप त, 160को पाइप है यो चाहिँ। ल 160को पाइप यसरी बिजोग बनाएर चाहिँ यहाँ देख्नुहुन्छ, बगाएर पुरै भाँचेको रहेछ। यहाँ हेर्नुहोस्, 160को पाइप। ल यसको मुख चाहिँ यहाँ ल्याइपुऱ्याएको छ। ल ठिक छ, यसलाई अब काटेर बनाउनु पर्ने हुन्छ है। कति ठाउँ मुटारेको छ यो पाइपलाई पुरै बङ्गाएको रहेछ है। यसरी त्यहाँ भाँचिएको छ। ल यस्तो पहिरो गएछ नि त यहाँ पनि, देख्न सक्नुहुन्छ। तर यो तार नभएको सायद यो तार नभएको धेरै सोरेर लाने थिएछ। ल ल यसरी है हामीले 4 दिन लगेको यो पाइपको पोकाको ए सरी पकुवाको मुहान यो हाम्रो यहीँ माथि थियो। ढुङ्गा झर्दैछ। ल त्यहीँ थियो है, यसरी बगाएर लग्यो। ल बेला हामी भोलि मर्मत गर्नेछौँ। यस्तै देख्न सक्नुहुन्छ। यसलाई हामीले अब खनेर निकाल्न सकिँदैन, यो भित्रमा कति असर पारेको छ है। पाइप चाहिने भयो मेन कुरा। ल यसरी यहाँदेखि उँधो हाम्रो पाइप पुरेको छ है। अब यो खनेर निकाल्नु सकिँदैन, यो भित्र कति ढुङ्गाहरूले किच्चाएर उ त्यसरी दोबारेको हुनसक्छ है। र हामी नयाँ पाइपै हाल्नुपर्ने हुन्छ। र यहाँसम्म यहाँ देख्न सक्नुहुन्छ, यता हेर्नुहोस्, यहाँसम्म हाम्रो पाइप चाहिँ पुरेको छ। यो खनेर निकाल्नु मिल्दैन एकचोटि, तर हामी जोडेर पानी लाएर पनि चेक चाहिँ गर्नुपर्छ होला यसरी है। त्यहाँ माथि जोडेर पानीलाई पठाउँदाखेरि पानी ठुलो आयो भने हाम्रो पाइप किचेको छैन, ल अब किचिन सक्छ होइन। यसरी भएको छ है हाम्रो पाइप। ल अब यसलाई हामी भोलि मर्मत गर्नेछौँ। यहाँनिर हामीलाई यस्तो छ। ल भोलि बटफ्युजरहरू लिएर आउनुपर्ने भएको देखियो है। यसरी भइरहेछ। ल ल अब हामी पनि अब झर्छौँ है। आज हेरिसक्यो, भोलिको काम के गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भइसकेको छ। र अब हामी अगाडि बढ्छौँ तलतिर। ल त्यो अघि हामीले लिएको पाइपलाई फेरि तल लगेर साबुन फ्याक्ट्रीमा गएर काटेर राख्नेछौँ। ल ल यस्तो छ यहाँनिर है। हाम्रो टुचन यहीँ छ है, यही रूपमा हो। यता हेर्छु म कतिको डेन्जर छ है।
ल ल ढुङ्गा झरौँ। Oh my God. ल यस्तो छ है अवस्था अहिले। यहाँदेखि हेर्नुहोस्, यही रुखले, यो रुखमा मजाले अडिएको रहेछ यार। यो कसरी निकाल्ने त सकिँदैन, काट्नु पऱ्यो भित्र गएर है। अब यो अहिले हुँदैन, यस्तो दलदल यसमा पुरै यसरी लत्रिरहेछ। ल हेर्नुहोस् है त, झर्नु आँट्यो यो पनि। यस्तो छ यो अवस्था। ल हामीले पाइप पनि लिएर आइसक्यो है यहाँनिर। ऊ पर परबाट भाइ, परबाट फालिदिनु त जालीबाट जुत्ता फुत्तै
यहाँबाट खानु हो।
हुन्छ। ल अब यो काटेर फालिदिने है भित्र, अनि यसलाई भोलि हामी उठाउनेछौँ।
कताबाट पनि भित्र हो कि
ल पानीले बहुत चुट गयो अरे यार,
आम्बो, यस्तो त दाइले फेरि
यत्तिको दह्रो चाहिँ हुनुपर्छ। ल त्यो छ है अवस्था। अब यो हामीले टुक्रा टुक्रा पारेर हाल्नेछौँ भित्र।
डरै रहेछ त।
हो है लड्छ है।
यस्तो प्लिज भए त म प्लिज पाइहाल्छु।
तैँले त पविँदै म काट्छु।
होइन भाइ, ए म त जान्दिनँ नि, ठोक्ने आउँछ कि।
अब भाइ यहाँ
हात्तीको बच्चा आइदियो यता, प्लान हान्दैछ त प्लान गर्नु। सानोमा त खुसी लाग्दैन।
यस्तो पानी पऱ्यो है, देख्न सक्नुहुन्छ। र अब यो हामी काटेर भित्र हालिसक्नु राख्नेछौँ र अनि अब हामी घरतर्फ लाग्नेछौँ। हाम्रो टाइम पनि अफ भइसकेको छ, देख्न सक्नुहुन्छ। ल यति भन्दै आजको भिडियोबाट पनि म पनि बिदा लिएँ है। फेरि भोलि म तपाईँहरूलाई हाम्रो कामको भिडियोमा देखाउने छु भन्दै म आजबाट बिदा मागेँ, आजको भिडियोबाट बिदा मागेँ। हस् त नमस्कार सबैलाई, बाई बाई। ल हाम्रो भाइले एकदम तानेर ल्याइपुऱ्यायो यहाँनिर। ल अब 4 घाउ बाँकी छ काट्नु, यसरी 3 घाउ। ल अब म चाहिँ भिडियोलाई अफ गरेँ। हस् नमस्ते, बाई बाई।